एउटा खुसीको कुरा सुनाउँछु है। मध्यपुर ठिमी नगरपालिकाले विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई चुरोट र सुर्ती, गुटखा र मदिरा जस्ता वस्तु बिक्री गर्न रोक लगाएको छ। बेचेको पाइएमा कारबाही गर्ने भएको छ। यो पढ्दाखेरि खुसी लाग्यो क्या मलाई। ओहो, यो त नेपालभरि गर्नुपर्ने भयो, सबैजना जोड लगाउनु पऱ्यो यसको लागि चाहिँ। नेपालभरि बच्चाहरूलाई हदबन्दी छ, कानुनमा छ, कानुनको हदबन्दी छ, दायरा छ, तर कसैले मानेन। कानुन त मिच्ने बनाएको हो नि भन्ने छ नि त, तर पाइँदैन। बच्चाहरूले को मस्तिष्क बनिरहेको हुन्छ, उनीहरूको शरीर बनिरहेको हुन्छ, उनीहरूलाई जोगाउनु हामी वयस्कको जिम्मेवारी हो, हरेक मान्छेको। ठुलो मान्छेले किनेर पनि दिन पाइएन है बच्चालाई। फेरि यहाँ अनेक उपाय निकाल्छन्, खाने मान्छेले भनेको जस्तो लागिरहेको हुन्छ। जति ढिलो प्रयोग गर्यो, सुरु गर्यो, त्यति धेरै लत बस्न सक्ने, त्यति धेरै कम क्षति हुन सक्ने सम्भावना हुन्छ होइन। त्यही भएर त हो नि। र हामी सबैजनाले चाहिँ देशभरि यो गर्नुपर्ने भनेर जोड लगाउनु पर्यो है। देशभरि कोही पनि बच्चालाई यदि तपाईँले बिक्री गरिरहनु भएको छ भने बच्चाहरूलाई पाइएन बिक्री गर्न, चुरोट, रक्सी, गुटखा पाइएन है। किनेर दिने मान्छेलाई पनि होइन, किनेर दिने मान्छेलाई पनि कारबाही हुनु पर्यो। अनेक उपाय निकाल्छन् नि त। मैले त हरेकचोटि सम्झिन्छु क्या कस्ता कस्ता स्टोरीहरू घरमा पनि नराखेकै राम्रो, घरबाटै सुरु हुन्छ प्रायः जसो। रक्सी खाने, चुरोट खाने, अर्कोले खाइरहेको छ, हामीले किन नहुँदैन भनेर बच्चाहरूको अगाडि प्रयोग नगरेको राम्रो। अझ म त भन्छु 21 वर्षभन्दा अगाडि प्रयोग नगरेको राम्रो। अझ ई सिगरेट आइरहेछ, ई सिगरेट पनि त्यो थाहा नपाउने हिसाबले त्यो छ नि धुवाँ, त्यो भेपहरू, त्यो पनि कम्प्लिटली बन्द गरेको राम्रो। त्यो कुनै चुरोटको अल्टरनेटिभ होइन त्यो भनेर लिएर आएको थियो सुरुमा, तर त्यसले झन् धेरै ड्यामेज गरिरहेको छ, झन् धेरै लत बसाइरहेको छ। सो अब चाहिँ नि केही होला जस्तो छ। मध्यपुर ठिमी धन्यवाद यो इनिसिएटिभको लागि र देशभरि हामी सबैजनाले यसको लागि जोड लगाउनु पर्यो है। बच्चाहरूले चुरोट, रक्सी, गाँजा, गुटखाहरू खाएको त देख्नुभयो भने तपाईँहरू नि के गरेको भनेर भन्न थाल्नु पर्यो के सबैजनाले, र यो बारेमा डिस्कस गर्न थाल्नु पर्यो है। ल जोड लगाउनु पर्यो है यो चाहिँ अब सबैजनाले।